स्थानीय, प्रदेश र सङ्घीय गरी तीन तहका सरकारले सङ्घीय ढाँचाको प्रतिनिधित्व गरिरहेका छन्। स्थानीय र प्रदेश तहको चुनावका बेलामा सङ्घीय प्रणालीप्रति नेपाली जनतामा जुन खालको उत्साह र आशा देखिएको थियो, त्यो आशा यति बेला निराशामा परिणत हुन थालेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले राजनैतिक व्यवस्था बदलिएको भए पनि केन्द्र सरकारको मानसिकता भने नबदलिएको आरोप लगाए। व्यवस्था र पात्र परिवर्तन भए पनि प्रवृत्ति नबदलिएकोले निकै समस्या भएको उनको भनाइ छ।
अहिले पनि हामी जुन अहिले सङ्घ सरकारले संविधानमा जुन आधारित भएर जुन बनाइराखेका जुन विधेयकहरू छन्, पुरै चाहिँ अब केन्द्रीकृत एकात्मक मानसिकता बोकेर नै ती विधेयकहरू आइराखेका छन्। जस्तो तपाईँको संविधानभित्र रहेका एकल जस्तो अनुसूचीका, जस्तो कि अब 6 को तपाईँको जम्मै अनुसूचीहरू एकल अनुसूचीभित्रका छन्, 5 का छन् के भन्छन् सङ्घका छन्, 6 का छन् भने प्रदेशका छन्।
अधिकार उपयोगदेखि स्रोत साधनको दोहनका सवालमा केन्द्रीय सत्तालाई खबरदारी गरिरहेकै कारण पनि यस प्रदेशको अलग छवि निर्माण भएको हो। मन्त्री राउतले प्रदेश सरकारको संविधान प्रदत्त अधिकारको प्रयोग र कार्यान्वयनमा सङ्घीय सरकारले अनुदार व्यवहार देखाएको आरोप समेत लगाए। यता आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले केन्द्र सरकारले गरेको बजेटको विनियोजनप्रति असन्तुष्टि जनाएका छन्। केन्द्रले 30% र प्रदेश र स्थानीय सरकारलाई 70% बजेट दिनुपर्ने उनको माग छ।
सङ्घको संरचना यो व्यवस्थामा कुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको प्रथम निर्वाचित प्रधानमन्त्री केपी शर्माजी हो। यो व्यवस्थाको लागि पनि उहाँको अनुभव जति प्रदेशको छ अनुभव, त्यतिकै अनुभव सङ्घको पनि छ र सेम अनुभव स्थानीय जनप्रतिनिधिहरूको पनि छ। सबै हामी नयाँ छौँ। त्यसैले संहिताको मापदण्ड अनुसार बजेट विनियोजन हुनुपर्छ भने प्रदेश नम्बर 2 को मात्रै होइन, सातै प्रदेशको त्यही भावना हो र 753 स्थानीय निकायको त्यही भावना हो। त्यसैले संहिताको मर्म भावना अनुसार वित्तीय आयोगले यो बजेटलाई विनियोजन गर्नुपर्ने।
देशको कुल ग्राहस्थ उत्पादनमा प्रदेश नम्बर 2 को योगदान 13% छ। अर्थतन्त्रको औसत आकार 7.1%ले विस्तार हुँदा यो प्रदेशको कुल ग्राहस्थ उत्पादन वृद्धि 6.5% रहेको देखिन्छ। औसत निरपेक्ष गरिबी 18.7%मा झर्दा प्रदेश 2 को 19.8% जनता गरिबीको रेखामुनि रहेको तथ्याङ्क छ। यो क्रमशः कर्णाली र सुदूरपश्चिमभन्दा सुधारको अवस्था मात्र हो। बहुआयामिक गरिबीमा कर्णालीभन्दा यो प्रदेश थोरै अगाडि देखिएको छ। बहुआयामिक गरिबी औसत 28.6% रहँदा प्रदेश 2मा 47.9% रहेको छ। मानवीय विकासमा पछि परेको प्रदेश 2 समृद्धिको मार्गमा अघि बढ्ने प्रयत्नमा छ।
सबै आम नेपाली जनताले जम्मा गर्ने हो र सुविधा पाउँदाखेरि सिंहदरबारले नै त्यो गर्छ र संहिताको मर्म भावनालाई नै कुठाराघात गर्ने हिसाबले गरिरहेछन्। त्यसैले यो वित्तीय आयोगले गरेको जुन बजेट विनियोजनको बाँडफाँड छ त्यो सच्याउनुपर्छ। हामी सुरुदेखि नै उठाए हो, सब ठाउँमा भने हो, सब निकायमा भने हो र उठाउँदै आइरहेको छु त्यो।
केन्द्र सरकारको व्यवहार सङ्घीयता अनुकूल नभएको सातै प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूले आरोप लगाउँदै आएका छन्। केन्द्र सरकारसँग प्रदेश सरकारको सबैभन्दा बढी असन्तुष्टि कर्मचारी पदपूर्तिको सवालमा देखिएको छ। हुन त 6वटा प्रदेश सरकार केन्द्र सरकारकै नेतृत्वमा छ भने प्रदेश नम्बर 2 मा मात्र वर्तमान सत्तामा समावेश रहेका समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको सरकार छ। सङ्घीय सरकारको विरोध र तिक्तता व्यक्त गर्नमा गण्डकीका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ अग्रपंक्तिमा देखिए पनि सङ्घीय सरकारसँग अलि बढी मनमुटाव गर्नेमा प्रदेश 2 सरकार अगाडि देखिएको छ। बिदाको विषय होस् वा प्रहरी ऐनको वा स्थानीय तहमा कर्मचारी भर्नाको विषय नै किन नहोस्, सबैमा सङ्घ र प्रदेश सरकारबीच विवाद छ। सागरनाथ वन विकास आयोजनाको विवाद सर्वोच्चमा पुग्नु त्यसकै ज्वलन्त उदाहरण हो। सङ्घ सरकार र प्रदेश सरकार तथा मुख्यमन्त्री र प्रदेश मन्त्रीहरू तथा सङ्घीय मन्त्रीहरू विवाद समाधानका लागि समन्वयकारी भूमिका खेल्नुभन्दा प्रतिवादमै उत्रिन थालेपछि यसले समस्या झन जटिल बन्दै गएको छ। ABC reporter Sumit Mishra, Janakpur.